Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि ड्रप नै छ है। बजार आज 2600को लेभलभन्दा तल गएर क्लोज भएको छ। ठ्याक्कै अब जेरो पोइन्ट समथिङ होइन, 42 पोइन्ट्स जस्तोले चाहिँ बजार अलिकति तल गएर क्लोज भयो। आज 19 अङ्कको गिरावट छ बजारमा, एकदमै ठुलो ड्रप छ। अब ट्रेडिङ भोल्युम हेर्छौँ भने एकदमै ड्राई छ मार्केट है। जम्मा 3 अरबको ट्रेडिङ भोल्युम आएको छ। अब नर्मल्ली अब रिसेन्ट टाइमका स्टकहरू Reliance Spinning Mill, Solu Hydro Power, सास, रिडी होइन, एकेजेसिएल, माउन्टेन इनर्जी यिनीहरू आइराखेको थिए। अब नयाँ भनेको नर्मल्ली इडिबिएल, टमोर होइन, एमइपिडिएल भनेको माउन्ट एभरेस्ट भर्खरै लिस्टेड कम्पनी हो यो होइन। अब यसमा अलिकति सप्लाई भनेपछि त्यति ठुलो भोल्युम बजारमा आइराखेको छैन। र बजारले चाहिँ जुन सानो सानो सपोर्ट्सहरू क्रिएट गरिराखेको हुन्छ त्यो माइनर टाइम फ्रेममा हेर्दा होइन, जस्तै यहाँ पनि 2600को लेभल भनेको हाम्रो लागि यो एउटा माइनर सपोर्टको एरिया छ। यसलाई हामीले ब्रेकडाउन गरेर अलिकति माइनर टाइम फ्रेमहरूमा जान्छौँ भने यो लेभलबाट त बजारले बाउन्स गर्यो होइन, यहाँनिर माइनर टाइम फ्रेम बाउन्स गर्यो, सस्टेन भएन, फेरि पनि बाउन्स गर्यो, फेरि पनि सस्टेन भएन, त्यसपछि तल आयो, एउटा ब्रेकडाउन दियो होइन। त्यसपछि ब्रेकडाउन भएपछि के भयो, एउटा ट्राई गर्यो पुल ब्याकको लागि। यो पुल ब्याकमा बजारले चाहिँ मजाले सस्टेन गर्न सकेन भनेपछि माइनर टाइम फ्रेममा त यहाँनिर एउटा डबल टप लागेको छ होइन। अब यही अनुसार पनि हामी जान्छौँ भने एकदमै मिनिमल है, जस्तै 21 अङ्कको छ होइन, लगभग लगभग यो लेभलसम्मको फल एक्सपेक्टेड भयो अहिलेको लागि। भनेपछि बजार एकदमै सर्ट पिरियड अफ टाइम हेरेर हामी ट्रेड गर्ने हो भने अहिलेको लागि स्टिल पनि रेकमेन्डेड चाहिँ छैन ट्रेड गर्नको लागि। एकदमै बजारले चाहिँ अब होइन अलिकति ट्रेन्डिङ अवस्था देखाइसकेको छैन। सो यस्तो अवस्थामा हामीले अब नेक्स्ट कुर्न सक्ने भनेको 2500 लगभग 60देखि 70को एरिया हामीले कन्सिडर गर्न सकिन्छ। यो लेभल सस्टेन गऱ्यो भने फर्दर मोर एडिसन्सको लागि अब नयाँ ट्रेड सेटअप हामीले हेरेर एउटा सानो बाउन्समा चाहिँ 5 टु 10 पर्सेन्टेजसम्मको गेन्स हेर्न मिल्यो। होइन भने चाहिँ अहिलेको लागि सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट बजारमा वेट नै देखिन्छ। अब लङ टर्म मिड टर्मको लागि डिभिडेन्ड सिजन पनि आइराखेको छ है, मजाले डिभिडेन्ड दिन सक्ने स्टकहरू चाहिँ हजुरहरूले एकुमुलेट गर्न सुरु गर्न चाहिँ सक्नुहुन्छ है त। सो आजको भिडियोमा हामी every time frame, hourly time frame, daily time frame, indicator, त्यसपछि होइन ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ सबै कुराहरू नै हेर्नेछौँ है। र जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला र हाम्रो फ्री क्लासेस अब यही 10 गतेबाट सुरु हुँदैछ, यो लिङ्कमा क्लिक गरेर हजुरहरूले जोइन गर्न पनि सक्नुहुन्छ है त। र अरू केही फर्दर मोर क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट पनि राख्न सक्नुहुन्छ आफ्नो क्वेरिजहरू है त। ल, मार्केटको अवस्था अब फर्स्टमा हामी आवरली टाइम फ्रेममा हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजतिर जान्छौँ है। ल, बजारलाई अब सरासर हेर्ने हो भने बजार के छ, कुनै पनि लेभलमा आएर रोकिन मानेन। त्यसपछि अब कहाँ आइसकेको छ बजार भन्दा एउटा सपोर्टको एरिया छेउछाउ आएको छ भनेको अहिलेको लेभलबाट 25देखि 30 अङ्क भनेको चाहिँ हाम्रो लागि सपोर्ट लेभल 1 हो। यो लेभलको रियाक्सन हेरेर मात्रै फर्दर मोर एडिसन्सको लागि जाँदाखेरि राम्रो होइन। तपाईँहरू 100% नै क्यासमा हुनुहुन्छ, अब डिभिडेन्ड सिजन पनि आइराखेको हुनाले होइन, हाम्रै छ यहाँनिर टप 5 म्यानुफ्याक्चरिङबाट टप 5 स्टक किन्न मन लाग्छ भने स्टिल पनि भ्यालिड छ आजको दिनमा। हाइड्रो पावरकै टप 5 कम्पनी पनि के के छन् त्यो पनि भ्यालिड छ। अब यो विक मेबी वेनसडे और फ्राइडेसम्ममा तपाईँहरूको लागि भनेर टप 5 ब्याङ्क्स इन नेपाल पनि आउँछ, त्यो एडिट भइराखेको छ होइन, अलरेडी हाम्रो भिडियो तयार भइ नै राखेको छ। सो टप 5 ब्याङ्क्स पनि आउँछ। सो त्यही अनुसार आफूले चाहिँ बजार घटिराखेको बेला चाहिँ मजाले नेगोसिएट गर्दै एडिसन्सको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। र अब आवरली टाइम फ्रेम पछि हामी डेलीमा जाने हो भने डेलीमा केही पनि अब राम्रो मोमेन्टम देखाएन बजारले होइन। हामीले पनि अब यो हरियो जुन लाइन छ यो लाइनलाई चाहिँ ब्रेक गरेर माथि गएको भए एडिसन्सको लागि सोचौँला भन्ने पर्सपेक्टिभले हेरिराखेको थियौँ। त्यो नहुँदा भनेको अब एउटा लिक्विडिटी मजाले नै लिक्विडिटी ग्राब गर्नको लागि चाहिँ यो लेभलतिर बजार आउन सक्ने देखिन्छ। सो फर्स्ट एडिसनल जोन तपाईँहरूको लागि नयाँ सेयरको लागि चाहिँ यो जोनलाई सेट गर्दा ठिकै नै हुन्छ है। आरएसआई 33को लेभल आसपासमा छ होइन। अघिल्लो पालि त लगभग 20सम्म आएको थियो, एकदमै लो ट्रेडिङ भोल्युम, बजारको मोमेन्टम पनि एकदमै सुस्त थियो होइन। अब होपफुल्ली यो पालि चाहिँ बजारले हाम्रो म्याक्सिमममा 2450देखि 2550देखि 2570को लेभलबाट एउटा बाउन्स देला। भोल्युम वाइज बजार एकदमै ड्राई छ, 3 अरबको मात्र ट्रेडिङ भोल्युम छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल छैन, एग्रेसिभ सेलिङ सेन्टिमेन्टै देखिन्छ यहाँ। 20 दिनको एभरेज मोमेन्टम भन्दा हामी तल छौँ, सुपर ट्रेन्डबाट पनि सेलिङ सिग्नलै छ होइन, क्यान्डल स्टिक पनि त्यति अब पोजिटिभ देखिँदैन। सो क्विक टाइम फ्रेमको लागि चाहिँ बाइङ रेकमेन्डेसन देखाएन मार्केटले है। ल, अब तपाईँहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ। आज मार्केट 19 अङ्कले घट्यो होइन।
19 अङ्कले घट्दै गर्दाखेरि कुनै पनि सेक्टरमा इन्क्रिमेन्ट भन्ने छैन है। हाइड्रो पावरको इन्डेक्स 1 पर्सेन्टेजभन्दा धेरैले घट्यो, नन लाइफ पनि 1 पर्सेन्टेजभन्दा धेरैले घट्यो। दुईवटा भुजुङ र सिएचएलमा केही पनि चेन्जेस देखिएन। 229 स्टकमा ड्रप छ भने 47मा इन्क्रिमेन्ट छ आज। अब टप 10 गेनर्समा जाने भने एसएपिआइएलमा 14 पर्सेन्टेज, डिएलबिएसमा 11, सिवाइसिएलमा 9%, एसपिएचएल 6 पर्सेन्टेज, हेल्थवेमा 3.33, केकेएचसीमा पनि 3.33 होइन। अब डिभेन्चर्सहरू भयो होइन, अरूको इन्क्रिमेन्ट छैन। अब लुजर साइडमा जाने हो भने पिएमएचपिएल 9 पर्सेन्टेज, विन नेपाल लघुवित्त 8 पर्सेन्टेज, माउन्ट एभरेस्टमा 7 percentage, Everest colour 5, आरएजिसिएल 4.8, एमएलबिबिएलमा 4.7 र केएचपिएलमा 4.6 पर्सेन्टेजको चाहिँ ड्रप देखिन्छ। अब टप 10 टर्नओभरमा जान्छौँ भने Reliance spinning mill, Solu hydro power, साहस ऊर्जा 10 करोड माथिको कारोबार गरेको छ, रिदीले 9 करोड, इडिबिएलले 7 करोड, टमोरमा 6.8, माउन्ट एभरेस्ट 5 CR है। हाम्रो एकेजेसिएल, माउन्टेन इनर्जी, एसएचपिसीमा पनि 5 करोड चान्चुनकै ट्रेडिङ भोल्युमहरू देखिन्छ। र आजको टोटल टर्नओभर हेर्ने भने 3.2 अरबको चाहिँ भोल्युम आएको देखिन्छ। अब आजको न्युजमा जान्छौँ भने न्युजहरू नर्मलै छ है, त्यस्तो केही पनि छैन। प्रि ओपन सेसन्सको कुराहरू छ, अरू नर्मलै छ, अरू त्यस्तो होइन मार्केटलाई नै असर गर्ने खालको न्युज चाहिँ देखिएन है। ल, अब तपाईँहरूको क्वेरिजहरू हेर्नु अगाडि हामी ब्रोकरहरूको आजको किनबेच के छ हेरौँ है त। आज सबैभन्दा धेरै कारोबार नासा सेक्युरिटिजबाटै छ, 58 नम्बर ब्रोकरबाट है। त्यसपछि 17 नम्बर एबिसीको आज सेलिङ धेरै छ, डिभेन्चर्सकै कारोबार होला। 45 इम्पेरियलको पनि बाइङ राम्रो छ, त्रिशक्तिको पनि बाइङ राम्रो छ होइन। अरूमा के छ? अरूमा सबैमा नर्मल नर्मल नै देखिएको छ। एकचोटि हेरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। त्यसपछि 58लाई हेरौँ। सुरुमा 58लाई हामीले हेर्दै गर्दा के छ त? ल, 58लाई, ओके, 58लाई हेर्नुभन्दा अगाडि वान आयो है। 58लाई हेर्ने भने आज इडिबिएलको कारोबार रहेछ है। 5 करोडको किनेको देखिन्छ, 1 करोड समथिङको बेच्यो। माउन्ट एभरेस्ट बेच्यो 1.5 करोड, रिलायन्स 1 करोड बेच्यो, सोलो हाइड्रो पावर र एनएचपिसी थोरै थपेको छ 58ले। अब 17 नम्बरमा हेर्ने भने के छ आज? 17 नम्बरलाई पनि हेरौँ हामी होइन, किनभने कारोबार राम्रै छ आजको बाइङ र सेलिङ साइडको ट्र्याक गर्ने हो भने। ल, आज एकदमै ल्याग भइराखेको छ है, त्यत्रो ठुलो कारोबार पनि छैन। तपाईँहरूको स्टक क्वेरिजतिरै लागौँ है त हामी। ओके, ल, जो जो पनि नयाँ हुनुहुन्छ, हजुरहरूले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई है। र यो फ्री क्लासमा जोइन गर्नको लागि यहाँनिर वाट्सएपको लिङ्क छ है। अब भाद्रको हाम्रो डेमो क्लासको ग्रुप हो यो होइन, यहाँनिर क्लिक गर्नु होला। यसमा हाम्रो 3देखि 4 दिनको फ्री क्लासेस पनि रहनुहुन्छ है त। र अरू केही क्वेरिजहरू छ भने यहाँ कमेन्ट गर्नु होला है। ल, अब हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ, हजुरहरूको क्वेरिजहरू के के छन् है। "Welcome to Bull House everyone भन्नु न, कस्तो मजा लाग्छ" भन्नुभएको छ। ल ठिक छ। सासको भनिदिनु न भन्नुभएको छ। सास हाइड्रो पावर है, फन्डामेन्टल भेरी गुड स्टक होइन। एउटा हाईलाई ब्रेक गरेरै माथि जान खोजेको थियो। बजार यस्तो अवस्थामा हुँदा पनि यो स्टक धेरै नै स्टेबल भएर माथिल्लै रिजनमा पुस भइराखेको छ। लक इन पिरियड इन्ड भइसकेको स्टक हो होइन। अब यति ठुलो स्टक हो भनौँ न, एक हिसाबले हेर्ने भने ट्रेडेबल सेयर्स नै म्यासिभ छ यो स्टकमा। तर यो हुँदाहुँदै पनि फन्डामेन्टल एकदमै राम्रो भएको कारणले बोनस डिभिडेन्ट अब सिजन नजिकै आउँदै गर्दा चाहिँ यसले माथिको सस्टेन दिएको छ। फर्स्ट लेभल अफ एडिसन्सको जोन भनेको 665 to 75 आसपासको एरिया देखिन्छ। पूर्ण बहादुरजी, thank you हजुरलाई है। टमोरको भनिदिनु न के छ भन्नुभएको छ। टमोरमा के छ? राम्रै छ मोमेन्टम है। 500 आसपासको लेभललाई ब्रेकआउट दियो भने राम्रै ऱ्याली क्यारी गरेर जान सक्छ, दिएन भने फर्स्ट टार्गेट त्यही एरियालाई सेट गर्न सकियो। सौगात नेपालजी, thank you हजुरलाई। मान्डुको भनिदिनु न लकिन पनि भन्नुभएको छ। मान्डुको, ल, मान्डु हाइड्रो पावरमा लकिन खुले पनि एउटा स्टेबिलिटी पाइएको छ होइन, राम्रै नै छ। अब लकिन खुलिसकेको छ भन्ने कुरा गर्नुभएको छ कि के छ? मान्डुको promoter unlock, okay, promoter unlock भइसक्दा पनि स्टेबलै देखिन्छ। अब नयाँ ट्रेड हो भने 690को रिजनलाई स्टपलस मान्नु, किनभने फन्डामेन्टल ठिक छ, नराम्रो छैन यो स्टकको होइन। फर्स्ट टार्गेट 780 आसपासको एरिया छ है। एसएमबीलाई लङ टर्ममा हेर्दा के होला भन्नुभएको छ। एसएमबीलाई लङ टर्मको पोटेन्सियल, यसको रिटर्न्सदेखि लिएर एभ्रिथिङ ठिकै नै देखिएको। एनपिएल के छ होइन? एनपिएल पनि ठिकै नै छ। अहिलेको अवस्थामा राम्रै नै भन्न सकिन्छ। लो क्याप स्टक हो होइन, जम्मा 4 लाख कित्ता हो होइन। यो रिजनलाई ब्रेकडाउन दिएन 1700लाई भने ठिक छ, अलिकति समय किन्ने, होल्ड गर्ने, लङ टर्म डिभिडेन्ड बोनस खाने भनेर हेर्न सक्नुहुन्छ, राम्रै छ पोटेन्सियल है। रिलायन्स स्पिनिङ मिलको इन्ट्री पोइन्ट भन्नुभएको छ। रिलायन्स स्पिनिङ मिलको लागि अब स्टप लस इन्ट्री हो भने 2620-30मा आउँदाखेरि हेर्नु, 2470 तपाईँको स्टप लस रहन्छ, लगभग 2900 आसपासको फर्स्ट टार्गेट। युएमआरएचको होल्डिङ भनिदिनु न भन्नुभएको छ है। अब यो एकदमै आज ल्याग भइराखेको छ सफ्टवेयर नै। ल युएमआरएचको हामी 3 महिनामा हेरिदिउँ है। ल एकदमै ल्याग भएको छ सफ्टवेयर। 92को 26,000 युनिट छ, 539 है। भोलि किन्ने हो भन्नुभएको छ, ठिक छ, अलि हेर विचार गरेर किन्नु होला। एनएलआइसीको सपोर्ट र टार्गेट। नेपाल लाइफ इन्सुरेन्सको मेजर सपोर्ट नै होइन 650देखि 80को एरिया हो होइन। फर्स्ट टार्गेटको कुरा गर्ने हो भने 730, सेकेन्ड टार्गेट 780 है। एनआरएनको टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआरएनको फर्स्ट टार्गेट 1440देखि 50को सेट गर्दा हुन्छ है। एभरेस्ट कलरको आइपिओ हो, टार्गेट भन्नु न भन्नुभएको छ, एभरेस्ट कलर लिमिटेड है। अब कन्टिन्युस ड्रप छ। मैले सधैँ तपाईँहरूलाई के भन्ने गर्छु, ठुलो रातो क्यान्डल स्टिक जस्तै यो बनाएर बढेरै गएछ भने ठिकै छ, तर जुन दिन चाहिँ सबैभन्दा ठुलो रातो क्यान्डल स्टिक बनाउँछ र त्यही दिन सबैभन्दा ठुलो भोल्युम आएको छ भने त्यही दिन हो तपाईँको आइपिओ एक्जिट गर्ने दिन है। नर्मली याद राख्नु होला, फ्लक्चुएसन एकदमै धेरै भएको दिन नै एक्जिट गर्दाखेरि बेटर हुन्छ। अब त कन्टिन्युस ड्रपमा आइराखेको छ यो स्टक होइन, अलिअलि फ्लक्चुएट गरेर माथि जान्छ भने एक्जिटको लागि हेर्न मिल्छ है। हेलो सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you हजुरलाई। इन्ट्री गर्ने बेला भएको एनआइसिएल आइजिआईमा भन्नुभएको छ। एनआइसिएलमा के छ? ओके, एनआइसिएलमा गुड पोइन्टमै छ है। फर्स्ट लेभल अफ एकुमुलेसन मिल्छ, नमिल्ने होइन, फर्स्ट लेभल अफ एडिसन मिल्ने नै पोइन्टमा छ। आइजिआई पनि सबै नन लाइफ इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सहरू एकदमै बेस लेभलमा छन् होइन। जे होस् थोरै थोरै एडिसन्सको लागि हजुरहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। बजार कतिसम्म आउला लोएस्ट भन्नुभएको होला। अब लोएस्ट लेभलकै कुरा गर्ने हो भने अहिलेको लागि एकदमै लोएस्ट एक्सपेक्टेसन 2450देखि 60 है, एकदमै वर्स्ट केस अहिलेको बिफोर वान बाउन्स है त। पाल्पा र एसएसएचएल के गर्ने भन्नुभएको छ। पाल्पामा के गर्ने? पाल्पालाई होइन राइजको बेला एक्जिट गर्दा हुन्छ। शिवाश्री हाइड्रोको फर्स्ट टार्गेट त्यही 220 आसपासको राख्नु नि है। इसिआइएलको भइहाल्यो। Best commercial bank of Nepal सानीमा भन्नुभएको छ। टप 5 ब्याङ्क्स आउँदैछ सानीमा। अब मिड साइज पोर्टफोलियो हेर्ने हो भने सानीमा बेस्ट कन्सिडर गर्न मिल्यो। अलिक ठुलो पोर्टफोलियोहरूलाई हेर्ने हो के कस्तो गर्न सकिन्छ भनेर यो विक भिडियो आउँछ है। युएमएचएल लङ टर्म, युएमएचएल अब धेरै माथि छ नि लङ टर्म सोचेर लगानी गर्न त होइन, किनभने लङ टर्म एउटा एकुमुलेसन भएर न एउटा राम्रो बाउन्स दिएर यहाँ पुगेको छ। अब फेरि अर्को यसरी टार्गेट जान सक्ने पोसिबिलिटिजहरू अलिकति कम नै देखिन्छ होइन। अब त्यही हो, 650 आसपासको टार्गेट हेर्ने हो भने ठिकै छ है। सोपन फार्मास्युटिकल एसओपिएलको के छ ल? एसओपिएलमा वेट नै गर्नु होला है। अरू के छ ल? ओके, पिसिआइएलको मैले मेन्सन गरिहालेँ, युएमएचएल भइहाल्यो। अप्रिलमा लन्च भइसकेको अकाउन्टमा अझै आएन भन्नुभएको चाहिँ एकचोटि कुरा गर्नु होला है। तपाईँकोमा ट्रान्सफर नभएको हुन पनि सक्छ, आयो होला नि यत्रो समयदेखि त है। रिलायन्सको भइहाल्यो। सिओआरबिएल के गर्ने भन्नुभएको छ? सिओआरबिएल अब क्लियरली यत्रो ठुलो होइन सपोर्टको लेभललाई ब्रेकडाउन गरेको छ, फ्लक्चुएसनमा एक्जिटै बेटर हुन्छ है। अनि सागर लामिछानेजी thank you हजुरलाई। एनएलआइसीको सपोर्ट मैले भनिहालेँ है त। ल thank you every one है। र जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैले सब्सक्राइब गर्नु होला र क्लासेसको लागि यो लिङ्क क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ है त।